केही किने जमिन आफ्नो नाममा पास छैन, अनि घरबास छैन। अब बसौँ भने अर्का घरमा, अब अर्का घरमा के बस्ने हो, अब बस्ने बास पनि केही छैन।
इन्डियामा जहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, त्यही नै चक्कर रहेछ उहाँको।
हजुर, पहिल्यै चक्कर रहेछ।
अब बिमार छु अनि धेरै भारी बोक्न सकिन्न, धेरै काम गर्न पनि सकिन्न। अब बच्चाहरू के गरी पालौँ, कसरी पालौँ भन्ने मुस्किल भएको छ क्या।
त्यतिखेर भाग्दा खोज तलास गर्नु भएन आजभन्दा 4 वर्ष अगाडि। अहिले खोज्नुको अर्थ, त्यतिखेर नखोज्नुको कारण चाहिँ के?
सासूसित देउरानीसित फोन हुने रहेछ होइन, म यहाँ छु चिन्ता नमान्नु आमा यताउता भन्नु रहेछ, तर हामीलाई फोन आएन हो।
श्रीमानले छोडेर तपाईँलाई हिँड्नुभयो, त्यो समय भनेको बमेट लगायतका कुराहरूले रोकिने समय त थिएन। जीवन साथी नै तपाईँलाई लत्याएर हिँडेको अवस्थामा तपाईँले अधिकार खोज्दै त पक्कै आउनु पर्थ्यो।
अनि यसको केही हकै लाग्दैन, केही जिउँछ, किन हक लाग्दैन सर मेरो? क्या यत्रो तिन बच्चा छन् होइन, त्यो अब हक नलाग्ने त्यो दुनियाँ गाउँका मान्छेले हक लाग्दैन भनेर हुन्छ र?
यही बिचमा तपाईँहरूलाई फोन पनि आएको थियो, म बिचल्लीमा भएँ, बिरामी भएँ,
बिचमा फोन आयो। हजुर,
तिमीहरू आओ भनेर आफै बोलाउनु पनि भयो।
अब आफ्नो शरीर बिमार छ, मर्न पस्याउँछ होइन, बच्चाहरू के गरी पालौँ, कसरी पालौँ भन्ने भएको छ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यो अँध्यारो रातमा म सल्यान जिल्लाको कजेरी गाउँपालिका वडा नम्बर 7 को गैरी गाउँ भन्ने ठाउँमा आएको छु। साथै यहाँ एक पीडित महिला, 3 सन्तानकी आमा, पीडा पोख्दै हामीलाई गुनासो पोख्नुभयो। ती महिलाको श्रीमान विगत 4 वर्षदेखि हराएका छन् र आफ्नो दायित्व पुरा गरेका छैनन्। उहाँले बारम्बार फोन गर्नुभयो, म निकै बिचल्ली अवस्थामा भएँ, अब आत्महत्या गर्ने बाहेक अरू केही उपाय छैन, एक पटक आइदिनुहोस् न, मेरो बच्चा कसले हेरिदिने, यो लकडाउनको महामारीमा म माइती देशमा माइतीसँगै बसिरहेकी छु, म कहाँ जाउँ, कुनै बाटो छैन, घरमा जाउँ घर छैन, गरी खाउँ सम्पत्ति छैन, न त मलाई श्रीमानले नागरिकता नै बनाइदियो, न त बिहे दर्ता। दर्शकबिन, 16-17 वर्षीय छोरी भइसकेकी छिन्, 13-14 वर्षको छोरा भइसकेका छन्, त्यसमाथि बीचमा अर्की छोरी छन्। यो छोरी च्यापेर बिचल्ली भएको यो परिवारमा म काठमाडौँको यो लामो यात्रापछि यहाँ आइपुगेको छु। यो अँध्यारो रातमा हामीले लाइट बालेर भए पनि उहाँका गुनासोलाई उज्यालो बनाएर तपाईँ समक्ष पेश गर्ने निर्णय गरेर अहिले म ती पीडित महिलासँगै छु। ढिला नगरिकन ती पीडित महिलाको गुनासो स्पष्ट यस भिडियो रिपोर्टमा राख्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, पवित्र नेपाली।
पवित्र नेपाली। कति वर्ष हुनुभयो?
अहिले 32 वर्षको भएको।
3 सन्तान, 2 छोरी र एउटा छोरा है?
हजुर,
हजुर। तपाईँको विवाह भएको कति वर्ष भयो?
अहिले 23 साल भयो।
23 वर्ष भयो। 23 वर्ष विवाह बन्धनमा बाँधिएको यो सम्बन्ध अचानक किन यस्तो भयो, के भन्नुहुन्छ?
अब के भनौँ सर, अब उसैले उहीलाई थाहा होला, मलाई थाहा छैन। अब जो त्यहाँले गर्नुभयो, अब के के गर्नुभयो, कसरी गर्नुभयो मलाई थाहा छैन। यति।
श्रीमानले अचानक छोड्दा र तपाईँलाई हरेक कुराबाट वञ्चित गरेको सुन्दा हामीलाई पनि दुःख लागेको छ। यो पहाडी भेगमा तपाईँ भर्खरै आउनु भएको छ, छोराछोरी सँगै हुनुहुन्थ्यो, छिमेकी देश भारतमा काम गरे, दुःख सुख गरे, यो छोराछोरी पनि हुर्काएँ भन्नुभएको छ।
सम्बन्ध टुटेको कति समय भयो?
4 साल भयो।
4 वर्ष भयो। 23 वर्ष वैवाहिक जीवन तपाईहरुको बितिसकेको, विगत 4 वर्ष अगाडि मात्रै यो सम्बन्ध टुट्यो।
हजुर हजुर हजुर
तपाईँ र श्रीमान दुवैजना छिमेकी देश भारतमै हुनुहुन्थ्यो।
हजुर, सँगै थियौँ पहिला त।
कति वर्ष काम गर्नुभयो?
8-9 वर्ष काम गरे हामीलाई।
8-9 वर्ष। वडा नम्बर 7 गैरा गाउँ होइन तपाईँको घर।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
अनि दुईटी छोरी छोरा,
होइन, तपाईँको दुईवटा छोरी र एउटा छोरा, श्रीमान त भइ नै हाल्नुभयो। अन्य सदस्य श्रीमान, श्रीमानको बाबा आमा, दाजुभाइ लगायत।
अनि ससुरा हुनुहुन्न, सासु हुनुहुन्छ, ससुरा हुनुहुन्न, देउर हुनुहुन्छ, देउरका दुईवटा बच्चा छन्, छोरी छोरा, अनि देउरान छ।
हजुर, देउरानी एकजना कि दुईजना?
देउरानी एउटी छ।
एउटा मात्रै हुनुहुन्छ है। भने बाँकी दियोर हुनुहुन्छ, जेठाजु पनि हुनुहुन्छ?
जेठाजु हुनुहुन्न, जेठाजु भाइपट्टि हुनुहुन्छ।
ए दियोर भाइपट्टि। हजुर
अनि जन्मिएका दुई भाइ हुन्, 4 बहिनी छोरी हुन्। आमाजु दुईटी अनि दुईटी नन्ना, नै तिनटी आमाजु दुईटी नन्ना, एउटी नन्ना,
हजुर। ए एउटा नन्द, दुईवटा आमाजु, तिनवटा आमाजु भनेपछि टोटल 5 जनाको परिवार हो।
तिनवटा आमाजु। हजुर हजुर।
जस्तो सदस्य श्रीमानको तर्फबाट सदस्य तपाईँको श्रीमान, एउटा दियोर लगायत 3वटा।
नै चारवटा आमाजु,
हजुर,
तिनटी आमाजु, एउटी नन्ना, दुई भाइ, अनि मेरा श्रीमान देवर, अनि देउरान, देउरका दुईटा छोरी छन्, अनि सासु हुनुहुन्छ।
सासु हुनुहुन्छ है। घरमा सम्पत्तिहरू के के छ?
घरमा सम्पत्ति त केही छैन, मतलब अब जमिन जग्गा धेरै मल्या छैन, अनि लगाई खाने जस्तो छैन। एक डोगी मगा पनि उब्जिन्नन्, केही पनि उब्जिन्नन्। अनि अब केही किने जमिन आफ्नो नाममा पास छैन, अनि घरबास छैन। अब बसौँ भने अर्का घरमा, अब अर्का घरमा के बस्ने हो, अब बस्ने बास पनि केही छैन।
यति लामो समय दुवैजनाले जागिरी पनि गर्नुभएछ, केही जोरजाम गर्नु भएन या श्रीमानलाई कमाएर दिने, श्रीमानले उडाउने त्यस्तो भयो कि के भन्नुहुन्छ?
नै अब श्रीमानलाई कमाएर दिएको पनि होइन, मतलब अब कमाएर अहिले त नेपालगञ्ज जग्गा किनेका छौँ, अब त्यो जग्गा पनि आफ्नो नाममा पास छैन। अनि अब आमाज्यू दाजुहरूले नि अब जग्गाको नाममा पास गराइदिनु भएको छैन। अनि के भन्छ नै अब केही छोराछोरी पाल्नु ठिक्क भयो, के बस्ने किराया खाने, अब वहाँ पनि खरेती नखानुपर्छ, किनी नै खानुपर्छ हरेक चिज भन्दै।
ए भनेपछि इन्डियामा हरेक चिज अवश्य पनि हरेक चिज किन्नै पर्यो अर्काको देशमा।
हजुर।
हजुर,
पानी किन्नै पर्छ, किराया सब कोठा किराया दिनै पर्छ, सब कुछ दिनै पर्छ, एक रुपियाँ पनि बच्दैन।
एक रुपियाँ पनि बस्दैन भने यही बच्चा पालन पोषण गर्दा गर्दै दिन गयो, समय बित्यो।
हजुर हजुर। अब बच्चाहरूलाई अब कति दिन त भोगै बस्या बच्चाहरू, खाएर पनि बस्या नखाएर पनि बस्या, भोगै पनि बस्या बच्चाहरू। अब कमाउने पहिले त अब कमाइन्छ कि भनेको थिएँ, अब बिमार छु नि म भन्दै, बिमार छ त्यो पनि कमाउन सकिन्न क्या, अब केही भारी बोक्न सकिन्न, केही कमाउन सकिन्न, त्यही भएर
बिरामी भन्नुभयो, के बिरामी हुनुहुन्छ?
छ। अनि अब बिमार हुनु, म बिमार छु कि अब मतलब छेद परेको छ क्या पाठेघरको उसमा छेद परेको छ, छेद परेको छ।
ले भनेपछि पाटे घरमा प्वाल परेको छ, त्यो बिरामी छ, अब त्यसको उपचार गर्नुपर्ने होला, अपरेसन है।
हजुर, छेद परेको छ। हजुर, त्यही भएर अब बिमार छु, अनि धेरै भारी बोक्न सकिन्न, धेरै काम गर्न पनि सकिन्न।
हजुर,
अब बच्चाहरू के गरी पालौँ, कसरी पालौँ भन्ने मुस्किल भएको छ क्या। पढाइ लेखाउनु पनि पढाउनु पऱ्यो, अब सकिन्न पढाइ लेखाइ बच्चाहरूलाई पनि भन्छु पढाउन सकिन्न, लेखाउन सकिन्न, अब काम गरेर खाऊ, सक्दिनँ म त भन्छु क्या।
अब बाबाले पनि छोडिसक्नुभयो, तपाईँ पनि रोगी हुनुभयो, उमेर छौन्जेल, ताकत छौन्जेल, ताकत प्राण होन्जेलसम्म हुर्काउनु भयो, अब म केही गर्न सक्ने अवस्था छैन भन्ने तपाईँको भनाइ।
हजुर हजुर हजुर।
हजुर
अब के सकिन्न त आफूले के गर्ने
हजुर, सक्या जति गरेकै हो है।
अब सकिया जति मैले कमाएँ, बच्चालाई जति आफू भोगो बसेर पनि बच्चाहरूलाई खेलाएँ, अब आफूले कमाउन सकिन्न, अब म के गरौँ यस्तो पनि। त्यही भएर यस्तो बन्न हजुरलाई आइदिनुहोस् अनि हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस् भने क्या।
अब तपाईलाई अधिकारबाट वञ्चित गरियो भन्ने कुरा छ। अहिलेसम्म नागरिकता केही पनि छैन तपाईँको
नै केही छैन सर। अब नागरिकता पनि बनाइदिनु भएन, अनि अरू केही बनाइदिनु भएन। न बिहा दर्ता मैले भन्याम परारै भन्याम, नभाग्दै भन्याम, नागरिकता गराम घर गएर अघिल्लो साल गरामला भन्नु कुरा आयो, फेरि अघिल्लो साल भन्ने कुरा आयो, त्यतिको मात्रै भाइ जानुभयो।
भने उहाँको नियत पहिल्यैदेखि भएको तपाईसँग छुट्ने जस्तो देखियो।
हजुर नै पहिला त खासै यस्तो थिएन, तर मलाई जतिखेर उहाँबाट आउनुभयो, मलाई उहाँ पहिला सँगै काम गर्थ्यौँ होइन, काम गर्दाखेरि अब उहाँ केटीसित काम गर्नु रहेछ, मलाई केही थाहा भएन। पहिला मलाई घर जा घर जा भन्नुभयो, त्यत्तिकै म घर आएँ। घर आइसकेपछि बच्चा एउटा छोरीलाई लिएर आएँ। अब यहाँ 2-3 महिना बसेर गएँ। त्यत्तिकैमा अब केटीसित अब बस्नुभएको रहेछ उहाँ। त्यत्तिकै अब हामी यहाँबाट गयौँ, यहाँबाट जान बित्तिकै त झगडा गरेर भाइ जानुभयो। 1 महिना पनि भएको थिएन भाग्ने बेला त।
भने इन्डियामा जहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, त्यही नै चक्कर रहेछ उहाँको।
हजुर पहिल्यै चक्कर रहेछ, 7-8 महिना भएर रहेछन् आइमाईसित फोन गर्न लागेको। अनि मलाई त केही कसैले बताउनु पनि बताएन, थाहा पनि दिएन।
ती महिला पनि त्यहीँ भारतमै रहेछन्।
भारतमै रहेछ, छोराछोरी घरमा छोड्याएर चाहिँ अनि महिला दुईजना गएर छन् त्यसका कमाउन न। पछि म यता आइसकेपछि यहाँ आइसकेपछि उहाँ तिनी उसको श्रीमान पनि घर गएछ। घर गइसकेपछि फेरि उसको श्रीमान घरबाट कमाए, उहाँ इन्डियाबाट फेरि इन्डियाबाट घर गएछ, घरबाट फेरि इन्डिया आयो। फेरि यहाँबाट म गएँ, त्यतिकैमा तिनीहरू पछि भागे आउने 1 महिना पछाडि।
अनि त्यतिखेर भाग्दा खोज तलास गर्नु भएन आजभन्दा 4 वर्ष अगाडि। अहिले खोज्नुको अर्थ त्यतिखेर नखोज्नुको कारण चाहिँ के
नै होइन सर, बच्चा अब सानो थियो त्यतिखेर, अब त्यस्तो यत्रो लामो सफर अब एक्लो आउन सक्दैन थियो, डर लाग्थ्यो। अब त्यति चनाकी पनि थिइनँ, त्यति अब चलाक पनि थिइनँ क्या। अब टिटुन्टा बच्चालाई कसरी ल्याउने के गर्ने होइन, आफ्नो पीडा अब छनै थियो। अब बच्चाहरूलाई पनि कहीँ मर्छन् कि कहीँ हर्छन् कि पनि डरले मैले ल्याइनँ।
भने तपाईँलाई इन्डियामै छोडेर बालबच्चा सबै उहीँ छोडेर तपाईँहरू मरोस् कि बाँचोस् उहाँलाई वास्ता भएन, उहाँ फरार हुनुभयो।
हजुर
त्यो 4 वर्षपछि आज आउनुभयो पहिलो पटक तपाईँ खोज तलास गर्दै
हजुर, आज आया हुँ म पहिलोचोटि।
भने बिचबिचमा तपाईँले माइतीहरूलाई लगायत घरमा घरका सदस्यहरूलाई मलाई यो बिचल्ली भयो भनेर त्यतिखेरै खबर सबर गर्नुभएको थियो कि थिएन?
अब दाइहरूले त हेल्प गर्नुभयो, नगरेको होइन। अब हर साल अब बच्चालाई दिनुभयो, कपडा लत्ती दिनुभयो, अब यहाँ नआए पनि हुँ दिनुभयो होइन।
होइन होइन, दाईहरूले त गर्ने गरिरहनु भएको छ, मैले मात्र तपाईँलाई प्रश्न गर्न खोजेको।
हजुर
जस्तो तपाईँको श्रीमान आजभन्दा 4 वर्ष अगाडि इन्डियाबाट तपाईँहरूलाई बिचल्ली बनाएर हिँड्नुभयो, हिँडिसकेपछि त्यतिखेरै तत्कालै तपाईँले घरमा नन्द आमाजूहरू लगायत तपाईँको आफ्नै स्वयं सासू देवर सबैलाई चाहिँ मलाई यसरी बिचल्ली भयो, म आउन सक्दैन, बच्चा साना छन्, यो के गर्ने भनेर केही सल्लाह गर्नुभयो कि भएन?
हजुर नै यहाँ त अब सासूसित नै सल्लाह भएन सर। अब सासूसित पनि फोन गर्ने, अब यहाँ त फोन हुने रहेछ होइन, सासूसित देउरानसित फोन हुने रहेछ होइन, म यहाँ छु चिन्ता नमान्नु आमा यताउता भन्नु रहेछ, तर हामीलाई फोन आएन उहाँ हामी।
किन? होइन, उहाँले त तपाईँको श्रीमानले त तपाईँलाई गर्नु भएन, तर तपाईँले आफ्नो अधिकारका लागि तपाईँ बिचल्लीमा भएको बेलामा गुहार्ने भनेको त आमाजू सासू लगायत देवरहरूलाई हो, उहाँहरूलाई त्यतिखेर केही भन्नुभयो कि भएन?
हजुर हजुर नै मैले भन्न पनि भनिनँ। अब यहाँहरूले हेल्प पनि पहिला गर्नु भएन क्या, अब उतैतिर लाग्नुभयो सबै। अब सासू देउरान अब ननहरूलाई त भन्दिनँ म होइन, अब सबै उतैतिर लाग्नुभयो। अब देउरान अब उनीहरूले पहिले कि यहाँ छन् उहाँ छन् भनेपछि आफूले अब आउने खोज तलासमा हुनु, अब थाहा पत्तै नै आउने, कोही यहाँ छ उहाँ छ भने केही थाहै नै हामीलाई। अब कहाँ जानु एक्लै बच्चा छोडेर खोज्न, यस्तो भन्ने लाग्नु, बच्चा कहाँ कहाँ छोड्याउनु, कता खोज्नु, अनि कहाँ छ कहाँ। उतिखेर जेबमा पनि एउटा पैसा पनि थिएन, अब एउटा केही ऊ पनि थिएन। अब खालि त्यस्तै कस्तो कसले ल्याइदिन्छ र यहाँ आउनु।
अवश्य एकदम त्यो एउटा कुरा भयो। तपाईँले भने जस्तै गाह्रो थियो, नयाँ नयाँ थिएँ, केही थाहा थिएन, आउन पनि डर लाग्यो, बमेट हुन्थ्यो भन्ने कुरा। जिन्दगी तपाईँको धराशय अवस्थामा थियो, श्रीमानले छोडेर तपाईँलाई हिँड्नुभयो।
हजुर हजुर
त्यो समय भनेको बमेट, लगायतका कुराहरूले रोकिने समय त थिएन। जीवनसाथी नै तपाईँलाई लत्याएर हिँडेको अवस्थामा तपाईँले अधिकार खोज्दै त पक्कै आउनु पर्थ्यो। त्यहाँनिर अलिकति तपाईँ चुकेको जस्तो लाग्यो। र अर्को कुरा, कतै तपाईँ स्वयं पनि श्रीमान गइहाल्यो ठिकै छ चाहोस् भनेर ढुक्कै भएर बसेर अहिले फेरि समय लामो भयो र बच्चाहरू पनि ठुला भए, गाह्रो भएपछि फेरि खोज तलास गर्न सुरु गर्नुभयो हो कि कतै, के भन्नुहुन्छ?
नै सर होइन, यस्तो होइन। अब पहिले विदेश गइ जानुभयो, अब उहाँ बुढीलाई छोडेर, अब पोखरा बुढीलाई छोडेर विदेश गइ जानुभयो, 2 साल भयो होइन। अब विदेशबाट उहाँ भर्खर लकडाउन, यही लकडाउन भित्रैमा आउनुभयो। त्यहाँ आएपछि म 10-12 दिन पछाडि त म आइगएँ यहाँ, मतलब 15-20 दिन पछाडि आएँ।
ए तपाईँलाई भनेपछि उहाँ नेपाल आउनुभयो, नेपाल आएको तत्कालै उहाँ विदेश गएको तपाईँलाई खबर भयो, त्यस पछाडि अब म भेटाउँदैन भनेर आश मारेर बस्नुभयो र अहिले भर्खरै आएको थाहा पाएपछि भर्खरै आउनुभयो हो।
हजुर हजुर हजुर, भर्खर आएँ म।
अवश्य पनि। र अब तपाईँका मागहरू के छन् त, अब के चाहनुहुन्छ? कानुनी बाटोबाट तपाईँलाई वञ्चित गरेका कुराहरू देखिए।
अब उदय सरकी स्वास्नीहरूले भन्छन् गरे यसको केही हगै लाग्दैन, केही न्यायमै छैन। अब त्यो जो आजकलको जीवन जो उहाँ खरिया छन्, खरिद छ नि दाङ, अनि यसको केही हगै लाग्दैन, केही किन हक लाग्दैन सर मेरो? क्या यत्रो टिटुनकोटा बच्चा छन् होइन, त्यो अब हक नलाग्ने त्यो गाउँका मान्छेले हक लाग्दैन भनेर हुन्छ र? अब हजुरले बुझिदिनुहुन्छ अब सब कुरा। अनि अब गाउँका मान्छे पनि अब घर छैनन्, बस्ने बास छैन, अब सबलाई थाहा छ होइन। अब यहाँ बसेका छौँ, अब 2-2 महिना 3-3 महिना भयो अर्का घरमा बस्नु, माइतीका घरमा बस्न लाग्यो। अनि हजुरलाई पनि थाहै छ, अब सबलाई थाहा छ। अब यति कुरा अब के भन्छन्, अब कहाँ जाने, आफ्नो घर छैन कि घर भए चाहिँ घरमा गएर हजुर अब बस्ने हुन्थ्यो, अब घर पनि छैन। अनि अब साथीहरू के भन्छन्, अब सँगै साथीहरू भन्दै अब यस्तो भन्न लागेन होइन, आफ्नो सँगै साथ गरे मान्छेले भन्दै हगै छैन केही छैन भनौँ न। अब यति भन्दाखेरि आफ्नो मन त अब किन नदुख्नु, दुख्छ नि त।
हजुर, अब तपाईँका श्रीमानले तपाईँले हेरिरहनु भएको छ, अब के त तपाईँ श्रीमानले नटेरेमा अब तपाईँ कानुनी प्रक्रियाबाट अगाडि बढ्ने तपाईँको भनाइ हो के?
हजुर नै कानुनमा त अगाडि बढ्ने हो सर, यस्तो पछाडि कहाँ हुनु होला। अब यति टिटुङकोटा बच्चा छन् मेरो होइन, अब भोलि गएर मैलाई दुःख हुने हो, मेरो बच्चालाई दुःख हुने हुन् क्या। अब त्यहाँनिर नागरिकता गराइदिएपछि बच्चाको अब बच्चाहरूले पनि याद गर्ने हुन् क्या, अब बाउको, मेरो माको बाउको भनेर। अब अगाडि पनि बच्चाहरू कोही पढ्नमा अगाडि गएपछि अब मुस्किल महिलाई हुन्छ होइन। अब न त्यहाँहरूले नागरिकता गराइदिन्छ, यसो भागी भागी हिँड्नु, पहिला नागरिकता गराइदिन्छु नागरिकता गराइदिन्छु भन्ने अहिले भागी भागी हिँड्ने, अनि देखिने नदेखिने होइन। अब कान्छी बुढीका कुरा सुन्ने, अब कहाँ हुनुहुन्छ क्या हुनुहुन्छ। पहिला त 4 वर्षसम्म केही थाहा थिएन सर, केही थाहा थिएन, यहाँ छु उहाँ छु केही थिएन। जब बिमार हुनुभयो होइन, बिमार भइसकेपछि सबको याद आयो, हाम्रो याद आयो, बच्चाको याद आयो। अनि गरे त्यो ढङ्के रहन्छ, गरे त्यो आइमाई मलाई बिमार बनाए। अनि अब म घर आउँछु, घर आएपछि तिमीहरू पनि आऊ, अनि म बच्चाहरूको नागरिकता बनाइदिन्छु, तिमीहरूको नागरिकता बनाइदिन्छु, अनि घर आऊ, यति कुरा भन्नुभयो। अब के भन्छ न, यो दाङको जग्गा किन आउँछु, अनि अब दाङ घरेली घर हालौँला, बच्चाहरूलाई बसाउँछु म घरमा भन्नुभयो। बच्चाहरूलाई पनि सोध्नु होला सर, अनि यस्तो मैले झुट भनेको छैन, केही भनेको छैन। अनि त्यो आइमा ढङ्के रहन्छ। अनि यो यही लकडाउनमा हो सर।
यो कहिलेको कुरा हो? यही बिचमा तपाईँहरूलाई फोन पनि आएको थियो, म बिचल्लीमा भएँ, बिरामी भएँ,
बिचमा फोन आयो। हजुर
तिमीहरू आऊ भनेर आफै बोलाउनु पनि भयो। हजुर,
आम्ला मलाई केही पनि मलाई केही गर औषधि मूल्य आज यति भन्नुभएको थियो कि मलाई पैसा पठाइदेऊ गरे, के भन्छ भने 1000 रुपियाँ नेपाली, उहाँको 1000 रुपियाँ पठाइदेऊ, यहाँको त 30,000 हुने रहेछ होइन, यहाँ नेपालको त 30,000 रुपियाँ हुने रहेछ। मलाई यति पैसा पठाइदेऊ र म दबाई गर्छु, ठिक भएपछि म उतैर काठमाडौँबाट उहाँ आइजान्छु, म त्यहाँ जान्न, अर्का बच्चा पाल्दिनँ, अनि मलाई अर्का बच्चाको मतलब छैन, आफ्नो बच्चाको मलाई बहुत याद आयो, मतलब मेरो बच्चाको माया लाग्यो, यति यति भन्नुभयो। अनि फेरि के भन्छ अनि बच्चाको याद आयो गरे, अब त्यसले मलाई यस्तो उ गराई, अनि उता फङ्गामा डालिदिई। अब म धेरै म आफ्ना बच्चाको याद गर्छु, मेरो आफ्ना बच्चालाई नपालेर म कसलाई पाल्ला, अब म अर्का बच्चा पाल्दिनँ, म आफ्ना बच्चा पाल्छु, यस्तो यस्तो भन्नुभयो। तब हम उहाँबाट आया हम।
उहाँले नै बोलाएपछि तपाईँ आउनुभयो, तर यहाँ आउने बित्तिकै सम्पर्कमा आउनु भएन।
हजुर नै यहाँ आउन बित्तिकै त मोबाइल दुइटैको स्विच अफ भइगयो। फेरि उसकी बुढीले भनेछ कि यहाँ नेपाल आएपछि अनि पठाइदिनु होला उहाँबाट, अनि हामी यहाँबाट बोरीमा प्याक गरेर पठाइदिन्छौँ, अनि यस्तो यस्तो भनिन्छ क्या हामीलाई।
ए, उहाँको नाम थाहा छ?
हजुर थाहा छ, के भन्छन् दिपा हो, दिपा नेपाली हो।
दिपा नेपाली। उहाँको चाहिँ माइत कहाँ हो थाहा छ?
हंसपुर हो कि भुम्क्या?
दाङको हंसपुर।
हंसपुर, हंसपुर, हंसपुर हो गरे त्यो माइत।
हजुर।
अनि माइत पनि वहीँनिर, घर पनि वहीँनिर रहेछ। अनि दुई भाइ केटाकेटी छोडेर गए थिए पहिला, अब दुई भाइ छोराछोरी साथमै लगेको छ। अनि दुई भाइ छोराछोरी साथमा लगेको छ। फेरि आजकल त मेरा बच्चाको नामै लिन दिन्न गरे।
तपाईँको श्रीमानको नाम के?
राजु नेपाली।
राजु नेपाली।
हजुर
राजु नेपाली र तपाईँको वैवाहिक जीवन 23 वर्षपछि यस्ता घटनाहरू घटिरहेछन् होइन। विगत 4 वर्ष अगाडि नै सम्बन्ध लगभग टुटेको अवस्था देखियो र बिचमा फेरि उहाँले नै तपाईँहरूलाई बोलाउनु भयो, तपाईँहरू इन्डियाबाट यहाँ आउनुभयो, तर अहिले आएर फेरि धोका भयो।
हजुर
अब के त, अब तपाईँका माग के हुन्? अब नागरिकता बनाउने, आफ्नो अधिकार चाहियो तपाईँको भनाइ
हजुर, मेरो नागरिकता, मेरो नागरिकता बनाउनु पर्यो, मलाई मेरो नागरिकता बन्न पर्यो। म आफ्नो न्याय चाहियो, मलाई आफ्नो न्याय चाहियो। अब जो भयो भने जो मैले कमाएको नेपालगञ्जको श्री सम्पत्ति छ, मैले जुटाएको हो, त्यो मैले दुःख गरेर कमाएको पैसा होइन। त्यसले पनि चाहिँ गरेँ नेपालगञ्जको जग्गा पनि मैले रात न दिन मिहिनेत गरिनँ, मैले रातमा बच्चालाई सुताएर पनि त मैले राति राति अर्का खेतमा गएर काम गरेको होइन। ऊ खेतमा गएर त्यसले भन्छ गरे मलाई पुरा ऊ बुन्न पनि नेपालगञ्जको अंश पनि म चिरेर पाउँछु, मलाई दिने भन्नुभएको छ। अनि म पुरा नेपालगञ्जको जग्गा मेरा नाममा पास गरिदिउँला भन्नुभएको छ गरे। अनि के भन्छन् यहाँ नेपालको जग्गा पनि मेरा नाममा गरिदिने भन्नुभएको छ गरे। अनि उहाँको नेपालगञ्जको जग्गा पनि मेरा नाममा पास गरिदिउँला भन्नुभएको छ गरे। फेरि त्यसले भन्छ गरे अनि पुराना पोइका नागरिकताबाट मेरो यो जो अहिले किनेको जग्गा नागरिकता पास गरिदियो भन्छ, जो पुराना पोइका नागरिकताबाट यो अहिले किनेको मेरा नाममा पास गरिदियो भन्छ गरे।
भने उहाँसँग चाहिँ के छ? उहाँको नागरिकता बनाइदिनु भएको छ कि छैन? कान्छी अहिलेको श्रीमतीलाई के छ?
नै खै नागरिकता त अब यहाँ यहीँबाट बन्छ क्या र अब उहाँ बनाए त थाहा छैन सर, तर नागरिकता त यहीँबाट बन्थ्यो। अब मलाई त्यति थाहा नै, यहाँ चाहिँ कसैले देखाएको छैन।
यहाँ चाहिँ आउनु भएको छैन, थाहा छैन।
नागरिकता आउने बेला त अब आफ्नो नागरिकता लाग्ने बेला त विदेश जाने बेला आउनुभएको छ, सबले देख्या होइन, तर नागरिकता बनाउने बेला कसैले देखाएको छैनन्, बनाएन।
अब अहिले नेपाल आउनुभयो, सासू हुनुहुन्छ, ससुरा त हुनुहुन्न।
ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ।
अब तपाईँको आमाजुहरू हुनुहुन्छ, देउरानी हुनुहुन्छ, देवर हुनुहुन्छ, सबैको साथ छ तपाईँलाई?
हजुर
के भन्नुहुन्छ उहाँले?
साथ त अब छ भनौँ, अब दिदीहरूले राम्रो गर्नुभएको छ, अब भाउजूहरूले पनि राम्रै गर्नुभएको छ।
राम्रो भन्दा पनि अब अधिकार, मलाई मेरो अधिकार चाहियो, मलाई नागरिकता चाहियो, बच्चाहरूका लागि सोच्नु पर्यो भन्दा के भन्नुहुन्छ?
अब गराउने अब मलाई त चाहियो त नागरिकता सर, अब मलाई नागरिकता अब नहुन्जी हुन्न, अब बच्चाहरूले धेरै दुःख पाउने भए, आफूले पनि धेरै दुःख पाउने भए, अब नागरिकता नहुन्जी अगाडि दबाई गर्न पनि जान पाइन्न होइन। अब नागरिकता छ कि छैन भन्छ, जसले पनि सोध्छ। अब नागरिकता त हुन चाहियो नि त। मैले पनि त अब अगाडि केही नागरिकता बनाएपछि दबाई गर्न जाने यस्तो ऊ छ क्या, मेरो अब बिमार छ, दबाई गरौँला भने अब केही काम गर्न सकिन्न, केही अब भारी उठाउन सकिन्न, केही काम गर्न सकिन्न, त्यही भएर
के गर्नुहुन्थ्यो भारतमा?
अब अर्का घरमा झाडु पोछा यस्तो गरेर पाले बच्चालाई।
बच्चाहरूलाई चाहिँ वहीँ पढाउनु पनि भयो, एक्लैले सबै पढाइ लेखाइ सबै खर्च उठाएर बस्नुभयो 4-4 वर्षसम्म।
हजुर पढाएँ अब बच्चालाई। हजुर यो बचेन त एउटा रुपियाँ, अब के भन्छ सती जति पनि केरायो जति कमाएँ मैले, अब बच्चालाई केही भन्दै साँझ खाने, साँझ ल्याएपछि साँझ बिहान कमाए साँझ ल्याएर खाने, साँझ कमाए चाहिँ बिहान खाने, त्यत्तिकै भयो, एक रुपियाँ बचेन मेरो त।
भने 3वटा सन्तान कति कति वर्षका छन्?
बाबु अहिले 15 भएन, अब 14 भएन 15 बसेको छ, नानी 16 17 बसेको छ, अनि सानो नानी 12 13 बसेको छ।
उहाँहरूलाई एकछिन बोलाउनुहोस् न। दर्शकवृन्द, तपाईँ समक्ष हामीले सम्पूर्ण विवरणहरू प्रष्ट पेश गरेका छौँ। आज सल्यान जिल्लामा छौँ, जहाँ यो बिचल्ली परिवार छ। 3 सन्तान, छोरी, 2 छोरी र एक छोरा, यो बिचल्ली परिवार। अवश्य तपाईँले यो महान काम गर्नुभएको छ। जसरी एउटा महिला भएर आज पुरुषले गर्नुपर्ने, श्रीमानले गर्नुपर्ने कर्तव्य पनि आफै निभाउनु भएको छ, श्रीमतीले गर्नुपर्ने कर्तव्य पनि आफै निभाएर यी छोरा छोरीहरूलाई यति ठुलो बनाउनु भएको छ। ढुक्क हुनुहोस्, तपाईँको अधिकार पक्कै पनि सम्बन्धित निकायले सम्पूर्ण विवरण हेरिसकेपछि तपाईँलाई वञ्चित पक्कै हुन दिँदैन। गाउँ समाजले पनि अवश्य यसलाई हेरेर पक्कै पनि सही बाटो देखाउनेछ भन्ने आशा छ। ढुक्क हुनुहोस्, नरुनुहोस् है।
हजुर
नरुनुहोस्।
नै अब रुम नरुम भन्यो भने मान्दैन हैन। अब यिनी बच्चाहरूलाई पढाइ लेखाइ मुस्किल भयो मलाई, आफ्नै शरीर मलाई मुस्किल भयो क्या। अब के अब राम्रो हुनु शरीरले कमाएर बच्चाहरूलाई पालिहाल्छु भन्ने हिम्मत हुन्थ्यो क्या। अब आफ्नो शरीर बिमार छ, मर्न पस्याउँछ हैन, बच्चाहरू के गरी पालौँ कसरी पालौँ भन्ने भएको छ।
हस्, चिन्ता नगर्नुहोस्, नरुनुहोस्, तपाईँको अधिकार तपाईँले पाउनुपर्छ है। नरुनुहोस्, नआत्तिनुहोस्। अलिकति अरू कुर्सी ल्याउनु पऱ्यो नानीहरू, हजुर उठिदिनुहोस्।